हेलो नमस्ते। मैले रोड टेस्टको दिन के गल्ती गरेँ भनेपछि हजुरहरूलाई मैले बताउँछु। यदि हजुरहरूले राम्रो लाग्छ भने लाइक अनिवार्य गरिदिनु, जतिले हेर्न सक्नुहुन्छ, जतिले हेरेको नयाँ साथीहरू हुन्छ भने लाइक गरिदिनु होला। नयाँ साथीहरू हुन्छ च्यानललाई पनि सब्सक्राइब गर्नु। मैले कतारमा ड्राइभिङ गर्दै थिएँ होइन, म नयाँ सिकेको, त्यसमा पनि मैले के गल्ती गरेँ, ड्राइभिङको दिन के गल्ती गरेँ भन्ने कुरोको हजुरलाई मैले सब बताउँछु। यदि हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र कमेन्ट पनि गर्नु होला होइन। मैले खास फर्स्टमा के गल्ती गरेँ रोडमा भन्दा होइन, रोडमा मैले के गल्ती गरेँ भन्दा मैले गाडी अगाडि बढाउन खोजेँ तर मेरो गाडी अगाडि बढेन। तिनचोटि प्रयास गरेँ होइन, तिनचोटि पनि गाडी अगाडि बढेन। लास्टमा मैले के गल्ती गरेछु भन्दा यसो विचार गरेँ होइन, यसमा हेरेँ पनि, त्यसमा मैले के गरेछु, त्यो गियर मैले ह्यान्ड ब्रेक चाहिँ लगाउन बिर्सेर 5, त्यसमा तिनचोटि गल्ती त्यसमा देखाइदियो। अनि त्यसपछि कारणले गर्दा मेरो रोडको टेस्ट फेल भएको छ। अब दुई चार तिन चार छ, फर्स्टचोटि दिएको थिएँ मैले रोडमा होइन। त्यसपछि फर्स्टचोटि दिँदाखेरि त्यसरी बिग्रियो होइन। अबको पछि के हुन्छ त्यो पनि तपाईँलाई देखाउँछु। तपाईँहरू यदि नयाँ साथीहरू हुन्छ, ड्राइभिङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि फर्स्टमा गएर तपाईँहरू नडराइकन नहक्काइकन सबै गाडीको सुरक्षा गरेर हेरविचार गरेर ह्यान्ड ब्रेकहरू सबै त्यस्तो प्रयोग गर्नु होला। म मात्र होइन, दुई तिनजना साथीहरू थिए, तिन तिनजना साथीहरू पनि कसैको इन्डिकेटर बन्द गर्न बिर्सिन्छ, कसैले ह्यान्ड ब्रेक लगाउनु बिर्सिन्छ। म मात्र भनेको होइन, अरू साथीहरू पनि धेरै साथीहरू त्यस्तोमा फेल भएको थिए। र हजुरलाई यदि मनपर्छ भने कतारमा ड्राइभिङ गर्न चाहनुहुन्छ, कतार कुनै बाहिर भने तपाईँहरूले पुलिस बसिसकेपछि अनिवार्य हेरेर गाडीको सुरक्षा गरेर गाडीको ह्यान्ड ब्रेक सबै सरसफाइ गरेर चलाउनु होला भन्न चाहन्छु। मेरो गल्ती त्यसमै भयो, ह्यान्ड ब्रेकमा मैले तिनचोटि गाडी अगाडि बढाउन खोजेँ तर गाडी बढेन। मेरो ह्यान्ड ब्रेकले गर्दाखेरि म फेल भएको थिएँ।